गौशाला नगरपालिका 10। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य।
दर्शकहरू, विशेष त सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले सुन्दर नेपाल डट कममा यस्तो एउटा विशेष अतिथिलाई निम्त्याएको छु जुन व्यक्ति समाजको लागि आस्थाको धरोहर हुनुहुन्छ, लामो समय सामाजिक क्षेत्रमा सक्रिय रहेर काम गर्दै आउनुभएका महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 10 मा बसोबास गर्नुहुने माधब श्रेष्ठ, जो यतिखेर सामाजिक रूपमा सक्रिय अहम भूमिका निर्वाह गरिरहनु भएको छ, राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। केपी शर्मा ओली समर्थक पनि हुनुहुन्छ, त्यसै गरी केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज उहाँसँग रहेर वर्तमान अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका गतिविधि, त्यसै गरी उहाँले समाजमा आफ्नो व्यक्तिगत तौरबाट निर्वाह गर्नुभएका भूमिकाको बारेमा विशेष चर्चासहित उपस्थित भएको छु। यो कुराकानीलाई तपाईँले पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। माधब सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
विशेष त केपी शर्मा ओलीको समर्थकको हैसियतले, त्यसै गरी केन्द्रीय सदस्यको हैसियतले पनि अहिले हिजो भर्खर मात्र नेत्र विक्रम चन्द विप्लवसँग शान्ति सम्झौता भयो सरकारको, होइन? आज प्रधानमन्त्रीले हिजै पनि आफ्नो त्यो कार्यक्रमलाई, सम्झौता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले भन्नुभयो अब देशमा हिंसात्मक गतिविधि हुँदैन, त्यसको अन्त्य भएको छ। सरले यो कुरालाई कसरी लिनुभएको छ?
एकदम राम्रो कुरो हो, किनभने हिंसात्मक गतिविधि गरिराखेको जुन समूह थियो, विप्लव समूह, त्यो चाहिँ शान्ति सम्झौता मार्फत मूलधारमा प्रवेश गरिसकेपछि अब हिंसाको गति, हिंसाको राजनीति अन्त हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ र त्यो एकदम सही नै कुरा हो। त्यसबाहेक अहिले हामीले यहाँ कुनै पनि हिंसात्मक गतिविधि गर्ने समूह वा दल हामीले भेटेका छैनौँ। यो नै अन्तिम हो भन्ने मेरो मान्यता हो।
विशेष त नेत्र विक्रम चन्द विप्लवसँग सम्झौता भइसके पश्चात अब हिंसात्मक गतिविधि अन्त भयो भनेर भनिरहँदा एक किसिमको चर्चा पनि चलेको छ, यो दिगो हो कि होइन भन्ने कुरा पनि चलेको छ, होइन? यो दिगो हो कि होइन भन्ने कुरा चलिरहँदा यहाँहरूले चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? सूक्ष्म अध्ययन।
यसलाई के भन्नुपर्छ भनेदेखि यसलाई दिगो होइन भनेर त भन्नै सकिँदैन, किनभने हिंसात्मक गतिविधि त्याग गरेर शान्तिपूर्ण राजनीतिमा फर्किसकेपछि प्रतिस्पर्धात्मक राजनीतिमा उहाँहरू प्रवेश गर्नुहुन्छ, संसदीय राजनीतिमा प्रवेश गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो दिगो नै हो भनेर मान्नुपर्छ यसलाई।
शान्ति प्रक्रियाको मूलधारमा आइसके पछाडि अब वास्तवमा देशले जुन परिवर्तन खोजेको छ, जुन जनताले परिवर्तन खोजेको छ, यो शान्ति प्रक्रिया, यो सम्झौताले त्यो परिवर्तन दिलाउन सक्ला सर?
अवश्य सक्छ, किनभने हिंसात्मक गतिविधि गर्नेहरूले विकास निर्माणका कामहरूमा पनि धेरै नै अवरोध पुर्याइराखेको थियो, जुन अब चाहिँ बन्द हुन्छ। त्यसले गर्दाखेरि विकास निर्माण काममा यसले टेवा पुग्छ भन्ने बुझिन्छ।
विशेष त अहिले यतिखेर नेकपा दुई धारमा उभिएको छ। माधव नेपाल समूह, केपी शर्मा ओली समर्थक समूह, यी एउटै सूर्य एकातिर दुई चिरा भएर आफआफ्ना विचारहरू राखिरहँदाखेरि वास्तवमा यसले अलिकति समर्थक पक्षलाई जसरी नेकपाप्रति, एमालेप्रति आस्था विश्वास राख्नेहरूलाई थोरै असर गरेको भन्ने पनि बुझिन्छ। सरले यो कुरालाई कसरी विशेष रूपमा बुझ्नु भएको छ?
थोरै होइन, यसले धेरै नै असर गरेको छ। कारण किन भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले लगभग 2/3 बहुमत प्राप्त गरेर सरकार बनायो। सरकार बनिसकेपछि जुन प्रचण्डको नेकपा माओवादी, नेकपा एमालेमा दुइटै मिलेर एकीकृत भयो, त्यसले गर्दाखेरि चाहिँ जनताले ठुलो विश्वासका साथ मत दिएर 2/3 पुर्याएको थियो र त्यो हुँदाहुँदै सरकारलाई काम गर्न नदिने अवस्था भएको कारण यो अवस्था आएको हो र यसको मुख्य कारण भनेकै पद लोलुपता हो। पदकै लागि यो भएको कुर्सीको लडाइँ हो, कुर्सीको लागि नै यो तानातान हो।
कुर्सीमा, कुर्सीको लडाइँ।
किन भन्नुहुन्छ भनेदेखि जब दुइटै पार्टी एकीकरण भइसकेपछि केन्द्रीय कमिटीले निर्णय गरिसकेका छ चैत्र 2077 चैत्रमा चाहिँ महाअधिवेशन गर्ने, अध्यक्ष बन्न महाअधिवेशन फेस गर्नु पर्यो, महाधिवेशनमा जितेर आउनु पर्यो। भनेपछि यो 3 महिनासम्म कुर्न नसक्ने व्यक्तिहरू भनेको त पदको लागि हो भन्ने कुरा त प्रष्ट भएको छ नि।
जसरी एक किसिमको प्रधानमन्त्रीले निकै ठुलो आलोचना खप्नु पर्यो विगतको समयमा कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे, संविधानमाथि कुठाराघात गरे, संसद विघटन गरे, संविधानको हत्या भयो भन्ने निकै आलोचना भयो होइन। भएर यो केस अदालतसम्म पुग्दाखेरि सम्मानित अदालतले पुनर्स्थापनाको आदेश पनि दियो र अब केही समय पछाडि संसद सुचारू पनि हुँदैछ। वास्तवमा त्यो संसद विघटन भइसके पश्चातको अवस्थामा प्रधानमन्त्रीले आलोचना खपिरहँदाखेरि यहाँहरूले चाहिँ त्यसलाई कसरी बुझ्नुभएको थियो त्यो समयमा, त्यो परिस्थितिमा?
के छ भने अब सरकारले काम गर्ने, अब बहुमतको सरकार छ, लगभग 2/3 सरकार छ, तर आफ्नै पार्टीले काम गर्न नदिएपछि त्यसको विकल्प के भनेपछि त पुनः फेरि जनतामा जाने, जनतामा गइसकेपछि जनताले जे म्यान्डेट दिन्छ त्यो अनुसारले काम गर्ने भनेर बहुमतको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो र अब सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदिइसकेपछि हामी सबैले सम्मानपूर्वक त्यसलाई लिनुपर्ने हुन्छ र लिएका पनि छौँ, स्वीकार गरेका छौँ।
स्वीकार गरेका छौँ।
र अब जुन संसद बैठक बस्दैछ त्यसमा हामी आफ्नो तरिकाले तयारीका साथ लाग्छौँ।
सर, अब विशेष त यो केन्द्रको राजनीति, अब स्थानीय स्तरमा फर्क्यौँ। माधव श्रेष्ठजीको राजनीति चाहिँ कहिलेबाट सुरु भयो?
अब विद्यार्थी काल भन्नुहुन्छ भने त्यो ठ्याक्कै यकिन भन्न सक्दिनँ, तर सदस्यता लिएर भन्नुहुन्छ भने 2052 सालदेखि म नेकपा एमालेमा पार्टी प्रवेश गरेँ र पार्टी प्रवेश गरिसकेपछि मैले 81 एकैपटक म जिल्ला कमिटीमा आएँ। जिल्ला कमिटीको एक कार्यकाल सकिसकेपछि म राष्ट्रिय प्रतिनिधि परिषद सदस्य भएँ, जुन चाहिँ क्षेत्रगत थियो। त्यति बेला महोत्तरी जिल्ला 6वटा क्षेत्रमा विभाजित थियो र 6 नम्बर क्षेत्रको म राष्ट्रिय प्रतिनिधि परिषद सदस्य भएर एक कार्यकाल पुरा गरेँ। लगत्तै त्यही कार्यकालमा चाहिँ फेरि गएर यो प्रदेश सदस्यमा फेरि मनोनित भएर आफ्नो क्रियाकलाप गरिराखेकै अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले मलाई चाहिँ केन्द्रीय सदस्यको जिम्मेवारी दियो र अहिले त्यसैमा रहेर।
विशेष त माधव सर, नेपालमा धेरै पार्टी छन्, अनगिन्ती रूपमा पार्टीको एक किसिमको उब्जनी भइरहेको छ, तर विशेष त माधव श्रेष्ठले एमालेलाई रोज्नुको कारण चाहिँ के थियो 2052 सालबाट? के छ यो पार्टीमा?
कस्तो छ भने अब जनताको विकास गर्छ भने कम्युनिस्ट पार्टीले नै गर्छ, किनभने कम्युनिस्ट पार्टी भनेको तल्लो स्तरबाटै गरिब निमुखा जनताहरूको सँगसँगै बसेर चाहिँ उनीहरूका आवश्यकताहरूको पहिचान गरिराखेको हुनाले उनीहरूको आवश्यकता पूर्ति गर्नको लागि कम्युनिस्ट पार्टीले नै सक्छ भनेर चाहिँ म नेपाल कम्युनिस्ट पार्टी एमालेमा लागेको।
त्यो विश्वासले गर्दा होइन,
विश्वास व्यवहार
विश्वास व्यवहारको कारणले गर्दा तपाईँ यो पार्टीमा लाग्नुभयो होइन। विशेष त सर, अब कुराकानी गरिरहँदाखेरि समग्र स्थानीय तहको कुरा गरौँ। 20 वर्ष पछाडि स्थानीय तहको चुनाव भयो, भइसके पछाडि अहिले विभिन्न नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य सबै आउनुभएको छ। केन्द्रको सिंहदरबार गाउँ गाउँमा आउँछ भन्ने नारा लगाएर सिंहदरबार गाउँमा आयो भनेर पनि उहाँहरू भनिरहनु भएको अवस्थामा विशेष त अहिलेको जुन सिंहदरबारको कुरा छ, अहिलेको स्थानीय तहको कुरा छ, यहाँ आउनुभएका नगर प्रमुख, उपप्रमुखको कुरा छ, ती सबैले स्थानीय तहलाई सन्तुष्ट पार्न सकेको छ कि छैन? यहाँका जनतालाई विकासको अवस्था के देख्नुभएको छ यहाँले? विशेष त आफ्नै नगरपालिका गौशाला नगरपालिकाको विकासको कुरा गरौँ
उहाँहरूले सन्तुष्ट पार्न सक्नुभएको छैन, किनभने योजना बनाउँदाखेरि जहिले पनि तल्लो स्तरबाटै बनाउनु पर्ने हुन्छ, तर यहाँ योजना बन्दाखेरि नगरपालिका स्तरबाट बन्ने हुनाले अब त्यो जनतालाई के आवश्यकता भन्ने कुरा त्यहाँ महसुस गरिँदैन। यहाँ कताबाट बढी फाइदा हुन्छ त्यस्ता खालका योजनाहरू बढी छनौट गरेर गरिराखेको हुनाले त्यो जनतालाई त्यसले फाइदा पुगेको छैन।
भने पछाडि अहिले यतिखेर उहाँहरू भनिरहनु भएको छ हामीले जनताको लागि अहोरात्र काम गरेका छौँ, रात दिन खटेर काम गरेका छौँ, जनताको विश्वासलाई कायम राखेका छौँ, उहाँहरूको माया पाएका छौँ भनेर उहाँहरू भन्न त भन्दै हुनुहुन्छ नि, हामीले गरेका छौँ, सबै विकास गरेका छौँ भन्नुहुन्छ।
यही कुरा मैले पार्टीको बैठक हुँदाखेरि हाम्रा मेयरलाई सोधेको थिएँ, तपाईँले गरेका अहिलेसम्मका कामहरूमध्ये एउटा पनि के छ राम्रो देखाइदियोस् भन्दाखेरि उहाँ बोल्न सक्नु भएन। भनेदेखि के गर्नुभएको रहेछ? साना झिना मसिना काम गरेर त देशको विकास हुँदैन, जनताको विकास हुँदैन। मुख्य कुरा जनताले प्रत्यक्ष फाइदा पुग्ने काम भएको हुनुपर्छ, त्यसलाई विकास भनिन्छ।
जनतालाई सन्तुष्ट पार्न सक्ने काम भएन उहाँहरूबाट। स्थानीय तह आइसके पछाडि भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग बढ्यो, जनप्रतिनिधिहरूले एक किसिमले भन्यो भने बजेटको दुरुपयोग गर्न जनप्रतिनिधि सिपालु भए भन्ने गुनासो पनि आइरहेको छ। सर के भन्नुहुन्छ, भ्रष्टाचार बढेको हो?
एकदम सही कुरा हो, भ्रष्टाचार बढेकै छ। भ्रष्टाचार बढ्नुमा दुईवटा कारण छ। पहिलो भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई विकास निर्माण गर्ने सिलसिलामा एउटा ज्ञान नभएको पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि भ्रष्टाचार बढेको छ। र अर्को केन्द्रीकृत योजना तर्जुमाले गर्दाखेरि पनि भ्रष्टाचार बढेको छ।
कहिलेकाहीँ लाग्दैन सर जनप्रतिनिधिहरू असक्षम आए, जसलाई एउटा साइन्ससम्म गर्न आउँदैन, हस्ताक्षरसम्म गर्न आउँदैन, के हो मुख्य समस्या, कागजमा के लेखिएको छ भन्ने कुरा राम्रोसँग पढ्न पनि आउँदैन, त्यस्ता जनप्रतिनिधिहरू असक्षम आए भन्ने लाग्दैन यहाँलाई?
असक्षम त यहाँ नभनिहालौँ, किनभने जनताले निर्वाचित गरिसकेपछि सक्षम भनेरै निर्वाचित गरेको हुन्छ। त्यस कारणले असक्षम चाहिँ भन्न अलि मिल्दैन, तर उनीहरूले गर्ने गतिविधि चाहिँ असक्षम नै हो। असक्षमले गर्ने गतिविधि नै उनीहरूले अहिलेसम्म गरिराखेको छ।
वास्तवमा गौशाला नगरपालिकामा हुनुपर्ने विकास चाहिँ के थियो त सर?
सबभन्दा महत्त्वपूर्ण कुरो यहाँनिर के छ भनेदेखि किसानहरू धेरै कृषि पेसामा आश्रित भएको हुनाले उनीहरूलाई चाहिने सबभन्दा पहिलो महत्त्वपूर्ण कुरो भनेको पानी हो। पानीको सुविधा, खेत खेतमा पानी पुग्नु पर्थ्यो, त्यसको लागि चाहिँ बिजुलीको व्यवस्था हुनुपर्थ्यो, सडक सुधारको व्यवस्था हुनुपर्थ्यो। किनभनेदेखि खेतमा उत्पादित सामग्रीहरू बिक्री गर्नको लागि चाहिँ खेतबाट निकास गर्नको लागि सडकको आवश्यकता पर्छ, त्यो हुनुपर्थ्यो। र बजारको चाहिँ व्यवस्था हुनुपर्थ्यो।
जनता करको चपेटामा छौँ भन्दैछ नि त,
एकदम सही कुरो हो। नगरपालिकाले सुरु अवस्था हेरिकन अहिले ज्यादै नै लगभग 100% के दोब्बर तेब्बर नै कर बढाएको हुनाले जनता त त्यसको चपेटामा परेकै छ।
यहाँहरूले त्यो बारेमा आवाज उठाउनु भयो कि भएन?
एकदम आवाज उठायौँ हामीले। आवाज उठाउँदाखेरि अब हुँदो के रहेछ भनेदेखि अल्पमत र बहुमतको कुरा हुँदो रहेछ। अब नगरपालिकामा अब बहुमत एउटै पार्टीको भएको हुनाले अल्पमतका कुरा सुन्ने काम चाहिँ भएको छैन।
धेरै ठाउँमा मैले कुराकानी गरिरहँदाखेरि भन्नुहुन्छ सर हामीलाई विपक्षी पार्टी भएकै कारण हामीलाई कहिलेकाहीँ खबर गरिँदैन, सरसल्लाह लिँदैन, आफ्नो जुन बहुमत छ त्यो बहुमतकै आधारमा उनीहरू काम गर्छन्, हामीसँग खबर हुँदैन र हाम्रो विचार पनि सुनिँदैन भन्ने कुरा सुनिन्छ। वास्तवमा सर के छ, यहाँहरूसँग छलफल, यहाँहरूलाई समन्वय, यहाँहरूसँग सरसल्लाह लिन्छ कि लिँदैन?
अब हेर्नुहोस्, सरसल्लाहको कुरा गर्नुहुन्छ भनेदेखि यही नगरपालिकामा अब विकास निर्माणका कुरालाई लिएर दुवै जनप्रतिनिधि मेयर उपमेयरमा चाहिँ ठुलै विवाद उत्पन्न भएको थियो, जसको निराकरण गर्न पार्टीले मलाई पनि जिम्मेवारी दियो। सल्लाहकार, नगरपालिकाको सल्लाहकार बनाएर 3 जना सदस्यलाई राख्नुहोस् भनेर भन्यो। त्यसमा म पनि थिएँ र मैले पहल गरेर ती समस्याहरूको समाधान पनि गरेकै हो। तर अब अहिले आएर हुन त पार्टी त हाम्रो एउटै छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। म सल्लाहकार छु, तर पनि मलाई अहिलेसम्म एकपटक पनि खबर गरेको छैन।
पार्टी एउटै भयो तर वैचारिक भिन्नता भने कायमै रहेको छ।
त्यही कायम रहेका कारणले चाहिँ खबर नगरेको। अब त उनीहरूलाई झन् सजिलो भने यहाँ त के छ भने अल्पमत र बहुमतको कुरा पनि छैन। खास गरेर भन्नु छ भने यहाँ स्थानीय तहमा निर्वाचन हुँदाखेरि माओवादीको बहुमत आएको हो। त्यसले गर्दाखेरि अब प्रतिपक्ष यहाँनिर अब काङ्ग्रेस नै भए पनि उनीहरूको प्रतिकार गर्न सकेको छैनन्। त्यसमा हामीले आफ्नो पार्टीभित्रै रहेर पनि हामीले त्यसका विरोधहरू गऱ्यौँ, सल्लाह र सुझाव दियौँ। त्यसका आधारमा केही सुधारका कामहरू त गरेको छ, तर सन्तोषजनक चाहिँ छैन अहिले।
माधब श्रेष्ठ सल्लाहकारको हैसियतले पनि विशेष त सल्लाह यहाँबाट नलिनु, यहाँलाई खबर नगरिनु, यहाँलाई चाहिँ यहाँसँग कुनै समन्वय नै नगर्नु त्यो उचित होला?
उचित त होइन, तर कस्तो भनेदेखि उनीहरूको विचारमा नमिलेको कारणले सल्लाह नलिएको हो।
वैचारिक भिन्नता कायम रह्यो, होइन?
वैचारिक विभिन्नताले गर्दाखेरि एकदमै हो।
ठिक छ। माधव सर, यहाँको अन्तर्वार्ता जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई जिज्ञासा हुन सक्ला कि माधब श्रेष्ठ ठिकै छ, यतिको विचार राख्ने मान्छे, यतिको एउटा युवा सोच राखेको मान्छे माधब श्रेष्ठ निर्वाचनमा उत्रिए त अझ राम्रो हुन्थ्यो भन्ने विचार दर्शकहरूको मनमा अथवा जनताको मनमा जिज्ञासा भयो भने माधव श्रेष्ठको उत्तर के हुन सक्छ?
यो के छ भने राजनीतिमा काम गर्दै जाँदाखेरि आफूले म यही गर्छु भनेर भनिँदैन, पार्टीले दिने जुनसुकै जिम्मेवारी पनि वहन गर्न जतिसुकै बेला पनि म तयार छु।
तयार हुनुहुन्छ। माधव श्रेष्ठले आफ्नो समन्वयमा गरेका कामहरू छन् नगरपालिकामा, वडामा?
अब नगरपालिकामा भन्नुहुन्छ भनेदेखि नगरपालिकामा कस्तो भनेदेखि माओवादी र पूर्व एमाले खेमा दुई चिराकै रूपमा आफ्नै आफ्नै अस्तित्वमा काम कायम रह्यो र उनीहरूले हामीसँग कुनै सल्लाह नगरिकन कामहरू गरिराखेका हुनाले हामीले जनता माझमा हामीले लगेका योजनाहरू पनि पुर्याउन सक्ने हाम्रो अवस्था त्यति बेला रहेन, किनभने बहुमत उनीहरूको थियो। हामीले प्रयास गऱ्यौँ तर पनि हामीले त्यो जनतालाई चाहिँ हामीले त्यो सुविधा उपलब्ध गराउन सकेनौँ। यस्तो अवस्था आएको थियो।
माधव सर, अब विशेष त अन्तिममा पनि छु हामी। अन्तिममा भइरहँदाखेरि अब माधव श्रेष्ठको राजनीतिक जीवनले स्थायित्व थायी तरिकाले यहाँ अगाडि बढ्नुहुन्छ कि अब बिचमा फेरि समाजको लागि केही गर्ने विचार छ वा सामाजिक हिसाबमा कसरी अगाडि बढ्नुहुन्छ अबको बाँकी समय?
अब के छ भने राजनीति गरे पनि सामाजिक विकासमा त लागिराखेकै हो। पहिले पनि तपाईँलाई सामाजिक सेवाका कुरा गर्नुहुन्छ भनेदेखि म एनजिओ फेडरेसनको 3 पटक जिल्ला अध्यक्ष भएर नै काम गरिसकेका छु। त्यसपछि गएर मैले आइएनजिओहरूको सहयोगमा एनजिओ मार्फत नै काम गरेर यहाँ मैले 38वटा त्यति बेलाका भिडिसीहरूमा चाहिँ मैले राम्रोसँग सफलतापूर्वक काम गरेको छु।
काम गर्नुभयो। अब अन्तिममा छौँ। सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत यहाँसँगको अन्तर्वार्ता हेर्नुहुने आदरणीय सरोकारवाला निकाय लगायत यहाँहरूकै नगरपालिकाका जनता सबैलाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ सरको विचार भने प्लिज राख्न सक्नुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको जुन नारा छ, समृद्ध नेपाल सुखी नेपाली, यो काम गर्नका लागि अवसर जुन हामीले पाएका थियौँ 5 वर्षको, अहिले त्यो अवसरबाट हामी वञ्चित त भइसकेका छैनौँ, तर पनि विभिन्न बाधा अवरोधले गर्दाखेरि त्यो काम गर्न नसकेको कारणले अब आउने निर्वाचनमा पुनः जनतालाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यो सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नै चाहिँ बहुमतले विजयी बनाउनु भयो भनेदेखि हामी यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
आत्मविश्वास राख्नु भएको छ। हस् सर, यहाँले सुन्दर नेपाल डट कममा आफ्नो विशेष महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, धन्यवाद।